पृथ्वी सुब्बा गुरुङले रुँदै कराउँदै चिच्याउँदै भने, एमाले र काङ्ग्रेस गठबन्धन गर्नै पर्छ, रासपाले जितेर सरकार बनायो भने हामीलाई पानी मुनि गए पनि छोड्दैन। देशका तीन सच्चा निडर लिडर फागुन 21 पछि उहाँहरूको हातमा देशको शासन पुग्नेछ र नेपाली जनताले पनि सुखको सास फेर्नेछन्, देश विकास हुनेछ। रासपा नेता विश्वराज पोखरेलले भने, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउँछ, त्यो पनि नसके बहुमत त ल्याउँछ ल्याउँछ र सरकार गठन गर्छ, भ्रष्टाचारीहरूलाई भगाउँछ। खगेन्द्र सुनारको घोषणा, अबको राजनीति यात्रा रासपासँग एकताको तयारी अन्तिम चरणमा पुगेको छ। गुड जब, सबै नयाँ जति एकै ठाउँ हुनुपर्छ, पुरानालाई यसपालि पछारेरै झार्नुपर्छ। युवा नेताहरूमध्ये सबैभन्दा काम नलाग्ने नेता चाहिँ यी गगन थापा र विश्वप्रकाश शर्मा रहेछन् के। शेरबहादुर देउवाले जस्तो सुकै नराम्रो काम गरे पनि ताली बजाएर हिँड्ने।